राम्रो गर्ने सरकारलाई आफू विपक्षी पार्टीमा गयो भनेर आज एउटा मान्छे मैले बोल्नु मौका पायो भनेर म अब हिरो बनिने रहेछु भनेर चाहिँ आज प्रत्येक एसकेएम पार्टीसँग खुसी भएर निर्धक्क बसेको हाम्रो गुरुजी साथीहरूलाई लन्छना लगाउने, दाग लगाउने प्रयास अबदेखि उपरान्त कसैले गर्छ भनेदेखिलाई चाहिँ हामी कदापि छोड्नेवाला छैनौँ।
उहाँले भन्नुभयो हामीलाई झन्डा लगाएर काम गर्नु मात्रै लाउँछ भनेर भन्नुभयो। जसले उहाँले त्यो भन्नुभयो उहाँले नै 2019मा फर्स्ट प्रायोरिटीमा चाहिँ उहाँले घर पाउनु भएको सेमसापकोबाट एसकेएम सरकारबाट 17,52,000को घरमा आज उहाँ बसेर उहाँले सिटिजन एक्सन पार्टीको राजनीति गर्नु हुँदैछ।
तपाईँहरूले बाटोको प्रब्लम भयो, हामी गएर यस्तो त्यस्तो खोल्यो बाटो, हामीले कुरा गऱ्यौँ भन्ने त्यो खालको कुराहरू भएको रहेछ। तपाईँहरू जानुभन्दा अगाडि नै हामी गइसकेको थियौँ।
अब विगतको सरकारहरूमा हेर्नु हो भने ड्राइभर, हाम्रो ट्रक ड्राइभर्सहरूले चाहिँ हामीलाई न्याय देऊ भनेर बाइपासमा तपाईँको यो गर्नु जाँदा चाहिँ, माग राख्नु जाँदा चाहिँ उहाँहरूलाई लठीचार्ज धरी गरेको छ। अब
नमस्कार, सर्वप्रथम है यो आज हाम्रो मल्ली सिक्किम ट्रक ओनर एसोसिएसनको हाम्रो हेड अफिसमा आज एउटा हामी परिचय दिन गइरहेको छु है। म सिक्किम ट्रक ओनर एसोसिएसनको जेनरल सेक्रेटरी प्रकाश राई र हाम्रो प्रेसिडेन्ट अध्यक्ष हुनुहुन्छ हुसेन विश्वकर्मा अध्यक्ष, र उहाँको अनुमति लिँदै है म एकदम परिचय दिँदैछु। हाम्रो साउथ वेस्टको प्रेसिडेन्ट हाम्रो कुमार सुन्दास ज्यू हुनुहुन्छ जोरथाङबाट, र उहाँको जेनरल सेक्रेटरी हुनुहुन्छ दिनेश प्रधान, र यस्तै प्रकारले सोरेङ जिल्लाबाट पाल्नुभएको हाम्रो ओनर कम ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट हाम्रो ललित सर हुनुहुन्छ। त्यस्तै प्रकारले मेरो अब टिमबाट हाम्रो जोइन्ट सेक्रेटरी कमल छेत्री, हाम्रो अफिस पब्लिसिटी सेक्रेटरी सुदेश तामाङ हुनुहुन्छ है। र हजुरहरूलाई मेरो यो परिचय सबै गरिदिएकोमा हवस् हुन्छ, धन्यवाद। सुरु गर्दाखेरि है जुन प्रकारले हाम्रो अब साउथ वेस्टबाट हाम्रो कुमार सुन्दास दाजु प्रेसिडेन्ट हुनुहुन्छ, साउथ वेस्ट ओनर ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले केही शब्द राखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
तपाईँहरूलाई हाम्रो मिडियाको भाइहरूलाई पनि नमस्कार भन्दै एक दुई शब्द म यहाँ राख्न चाहन्छु। एक दुईवटा कुराहरू हामीले पनि अब धेरै कुराहरू सुन्यौँ है। यो अब यस्तो कुराहरू चाहिँ एकचोटि नहुनु पर्ने थियो, तर अब हाम्रो कतिजना मान्छेहरू अब कतिजना ज्ञान बुद्धि पुगेको हुँदैन, उनीहरूले त्यस्तो कुराहरू बोलिहाल्छ है। तर उनीहरूको अलिकति बोल्नुको चाहिँ तरिका अलिक मिलेन नै हो। यो चाहिँ एकदम देख्दामा चाहिँ अलिकति अब सरकारलाई चाहिँ अलिकति अब दोस्याएरै भनेको जस्तो लाग्यो र यस्तो चाहिँ बोली वचन नगरेको चाहिँ राम्रो लाग्यो मलाई यो बेटरमा चाहिँ। र हाम्रो साथीभाइले पनि धेरै कुराहरू बुझ्नुपर्छ, बुझेर बोल्नुपर्छ र कुनै कुरामा पनि सरकारलाई मात्रै दोस्याएर हुँदैन। हामीले त एनी टाइम एनी how हामीले एउटा पार्टी सपोर्ट गरेर हिँड्नुपर्छ। हाम्रो चाहिँ अब हामी एउटा चाहिँ अब भनौँ भने के भन्नु, अब एउटा हामीले चाहिँ हरेक कुरामा पार्टी सपोर्ट गरेर हिँड्नुपर्छ। हामीले पनि पार्टीको कामहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि हाम्रो संस्थाहरूले चाहिँ पार्टीको विषय अच्छा सरकारको विषयको खिलाफ चाहिँ उठाउनु हुँदैन है। पार्टीको विषयमा खिलाफ उठाउनु हुँदैन, नराम्रो बोली वचन गर्नु हुँदैन। हामी एउटा संस्था भएर संस्था के हो भएर कामहरू गर्नुपर्छ। र अर्को कुरा अलिकति उहाँहरूको खास गरी भनौँ नै भने पनि अब एउटा लाइसेन्सहरू पनि छैन जस्तो लाग्यो मलाई। लाइसेन्सहरू यो जुन अब बोल्ने भाइहरू छ उनीहरूको एसोसिएसनमा कस्तो छ के छ, हाम्रो चाहिँ यो साउथ वेस्टमा चाहिँ हाम्रो चाहिँ यस्तो चाहिँ छैन। हाम्रोमा चाहिँ एकदमै राम्रो क्वालिफिकेसन भएको केटाहरू छ, राम्रो बोली वचन गर्ने केटाहरू छ। यस्तो जतासुकै बोल्ने, जतासुकै यस्तो भिडियो बनाएर हाल्ने हाम्रो मान्छे चाहिँ छैन यस्तोहरू चाहिँ। त्यसले गर्दा चाहिँ हाम्रो साउथ वेस्टमा चाहिँ यस्तो मान्छे चाहिँ कहीँ पनि हामीले देखेको छैनौँ। र उनीहरूको चाहिँ अब लाइसेन्स छ कि छैन त्यो पनि उनीहरूले मध्यनजर राखेर यस्तो कुराहरू बोलेर राम्रो बोलेर जाओस्। उनीहरूको पनि अब कुनै एउटा आइडेन्टिफिकेसन केही मैले देखिनँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ यति नै भन्छौँ, जति पनि हाम्रो संस्थाले गरेको हुनुपर्छ काम चाहिँ राम्रो गरेको हुनुपर्छ, सरकारसँग जोडेर बसेको हुनुपर्छ।
सरकार हामीले के माग्नुपर्छ, हामी सरकारहरूलाई हामीले उहाँहरूलाई खबर दिनुपर्छ, गरिदिने मान्छेहरू पनि छ। त्यसै बित्थामा उल्टापाल्टा बोलेर जतासुकै बोलेर हुँदैन। यस्तो प्रकारले यस्तो संस्थाको नाम बिगाउनु हुँदैन। र हाम्रो साउथ वेस्टमा चाहिँ हामीले यस्तो केही पनि छैन। उनीहरूको चाहिँ अब के छ कसो छ, हामी यो विषयमा चाहिँ हामी उनीहरूसँग चाहिँ इन्टरफेयर केही पनि छैन। र यो कुराहरू चाहिँ उनीहरूले साउथ वेस्टको चाहिँ अब ट्रक एसोसिएसनको चाहिँ अब बदनाम गर्ने कोसिस चाहिँ नगरोस्। म यति भन्दै यो शब्दलाई यहीँ राखेँ।
हाम्रो साउथ वेस्टको अध्यक्ष महोदयलाई एकदमै धेरै धेरै धन्यवाद, दुई शब्द राखिदिनु भयो है। र यस्तै प्रकारले अब हाम्रो सोरेङ डिस्ट्रिक्टबाट अनर कम ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट अध्यक्ष हुनुहुन्छ है ललित सरज्यू, उहाँलाई केही शब्द राखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
हाम्रो मिडियाका साथीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि Soreng district truck drivers cum owner welfare एसोसिएसनको president म ललित छेत्रीको तर्फबाट अनि आज हामी मल्ली सिक्किम ट्रक ओनर्स एसोसिएसनको यो जुन मुख्य कार्यालय छ यहाँबाट हामी एउटा Jorethang South West truck driver association अनि Soreng district drivers cum owner welfare association अनि अल सिक्किम ओनर्स एसोसिएसन अनि सिक्किम चालक बोर्डका मेम्बर जति पनि उपस्थिति हुनुहुन्छ यहाँहरू सबैको अनुमति लिँदै म केही कुरा गर्न चाहन्छु। अनि यहाँनिर आज हामी के कारणले गर्दा यो एउटा भिडियो कन्फरेन्स हामी गर्न गइराखेका छौँ, यो प्रेस कन्फरेन्स गर्न गइराखेका छौँ भनेदेखिलाई चाहिँ नेसनल हाइवे एकदमै यो नेसनल हाइवे जुन चाहिँ NHIDCL कम्पनीलाई चाहिँ केन्द्र सरकारले बङ्गाल सरकारले उहाँहरूलाई बनाइदिनु भनेर जुन चाहिँ एउटा काम दिएको थियो त्यो कम्पनीलाई, अनि त्यो कम्पनीले काम गर्दै गर्दाखेरि यो नेसनल हाइवे जुन चाहिँ नेसनल हाइवे चाहिँ सेकेन्ड लास्ट इयरको जुन चाहिँ नर्थ सिक्किमबाट आएको फ्लडको कारणले बिग्रिएको हो, तहस नहस भएको हो भन्ने कुरा सम्पूर्ण चालक गुरुजीहरूलाई, सम्पूर्ण सिक्किमे जनतालाई नै यो कुरो अवगत छ। अनि यो NHIDCL ले बेला बेला यो नेसनल हाइवेलाई बन्द गर्ने काम गर्दैछ। किन गर्दैछ भनेदेखिलाई तपाईँको त्यहाँ कन्स्ट्रक्सन काम हुँदै गर्दाखेरि बन्द गरिँदैछ। अनि यो बन्द गरेको अवधिमा हामी सिक्किमको एउटा सचेत नागरिकको हैसियतमा हामीले पनि उहाँहरूलाई सपोर्ट गरिनुपर्छ। किनभने गाडी नचलाइदियो है भनेको बेला हामीले गाडी चलाइदिनु भएन, त्यो कन्स्ट्रक्सनको काम हुँदै गर्दा। अनि हामीले सपोर्ट गरागर हुनु पर्यो एउटा नागरिकको हैसियतमा। अनि यहाँनिर हामी अर्को कुरो के भन्न चाहन्छौँ भने राज्यको मुख्यमन्त्री, राज्यको सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेज्यू साथै लोकसभा सांसदले पनि केन्द्र सरकारलाई यो चाँडै बनिनुपर्छ, यो छिटो बनिनुपर्छ अनि मजबुत पाराले बनिनुपर्छ भनेर बारम्बार आफ्नो राज्यको तर्फबाट केन्द्र सरकारलाई चढाउने कतिवटा मागहरू, यो विषयहरू उहाँले आफ्नो तर्फबाट गरिराख्नु भएको छ राज्य सरकारको तर्फबाट। अनि अर्को कुरो बेला बेला यो त्यो अवधिमा अब जस्तै आज त हिउँदो लागेर आयो, हिजो अस्तिको दिनमा बर्खाको समयमा यति साह्रो बाटोले दुःख दिएको कुरा सम्पूर्णलाई थाहा छ। तरै पनि सिक्किममा कुनै दोकानमा रासिन पानीको स्कार्सिटी भएन, कुनै दबाई दोकानतिर दबाईको स्कार्सिटी भएन, तपाईँको कुनै पनि कुनै आवत जावतमा टुरिस्टहरू पनि एकदमै बृहत रूपमा सिक्किममा आवत जावत गरेकै हो, हाम्रो सम्पूर्ण साथीभाइहरूलाई थाहा छ त्यो कुरो। अनि अर्को कुरो भन्नुपर्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले साँच्चै नै हाम्रो ट्रक युनियन, ट्रक ड्राइभर्स अनि सम्पूर्ण सिक्किमे चालक वर्गलाई चाहिँ उहाँले यो भारतमै भनौँ वर्ल्डमै संसारमै नभएको एउटा ऐतिहासिक काम गरेर उहाँले आफ्नो इतिहास रच्नु भएको कुरा सम्पूर्ण सिक्किमे ट्रक चालक अनि सम्पूर्ण चालकहरूलाई थाहा छ त्यो कुरो है। जुन कुरो चाहिँ हो आज सिक्किमभरभित्र भएको हाम्रो जति पनि चालक गुरुजीहरूलाई उहाँले सम्मान दिनुभएको छ। अनि हिजो अस्ति हालैमा रानीपुलमा एउटा घटना घट्यो। त्यो घटनामा एउटा पुलिसकर्मीले एउटा ड्राइभरमाथि हातपात गरेको कुरामा then and there त्यो ड्राइभरलाई कुनै किन त्यसो गर्यो, त्यो ट्रक चलाउने हाम्रो साथीलाई किन त्यसो गर्यो, हाम्रो ड्राइभर गुरुजीलाई किन त्यो खालको अत्याचार गर्यो भनेर त्यो पुलिसकर्मीको उहाँको सस्पेन्ड भएको छ। अब विगतको सरकारहरूमा हेर्नु हो भने ड्राइभर, हाम्रो ट्रक ड्राइभर्सहरूले चाहिँ हामीलाई न्याय देऊ भनेर बाइपासमा तपाईँको यो गर्नु जाँदा चाहिँ, माग राख्नु जाँदा चाहिँ उहाँहरूलाई लठीचार्ज धरी गरेको छ। अब सरकार चाहिँ पहिलाको कस्तो थियो, अहिलेको कस्तो थियो, पहिलाको मुख्यमन्त्री कस्तो हुनुहुन्थ्यो, अहिलेको मुख्यमन्त्री हामी ड्राइभरहरूप्रति कति दिलदय हुनुहुन्छ भन्ने कुरो त सबैलाई थाहा भएकै कुरो हो। अनि यसैको सन्दर्भमा यति कुरा चाल पाउँदा पाउँदै पनि यो यति ड्राइभर्सहरूले यति फेसिलिटी पाएको छ, यति सम्मान पाएको छ, यति इज्जत पाएको छ, पहिलाको जस्तो हामीलाई तँ र मोमो भन्ने कुराहरू योहरू हटिएको छ, हामीलाई मान सम्मान इज्जत पाएको छ भनेर यो कुरो जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यसै मल्ली क्षेत्रको भन्ने उहाँले कुरा गर्नुभएको छ। म उहाँको नाम भन्न चाहन्छु, सञ्जय कुमार कामी, जसले हिजोस्ती भर्खरै सिटिजन एक्सन पार्टीको drivers council, citizen action party र सिटिजन एक्सन पार्टीको ड्राइभर्स काउन्सिलले जुन चाहिँ एउटा धरना राजधानीको डिस्ट्रिक्ट कोर्ट परिसरमा राखेको थियो, त्यो धरनामा उहाँ गएर चाहिँ मल्लीको हो म चाहिँ भनेर आज मल्लीलाई एउटा लान्छना लगाएको छ। अनि उहाँको मल्लीमा के छ, कसो छ, उहाँको छ कि छैन त्यो अब मलाई थाहा छैन, म सोरेङ डिस्ट्रिक्टको भएको कारणले गर्दा म उहाँको सबै कुरो अहिले बादमा उहाँले भन्नुहुन्छ उहाँको के कस्तो थियो भन्ने कुरो। तर उहाँलाई म एउटा भन्न चाहन्छु, उहाँको राजनैतिक अधिकार हो, संविधानले दिएको अधिकार हो, उहाँले एउटा पार्टी मन परेन भने अर्को पार्टीमा जानु पाउँछ, त्यो अधिकार दिएको छ। तर गएर चाहिँ आज सम्पूर्ण सिक्किमभरि भएको चालक गुरुजीहरूलाई बदनाम हुने काम, चालक गुरुजीहरूले यति साह्रो सरकारबाट होइन, आज सरकारले हामीलाई के के चाहिँ गरेको छैन भन्ने कुरो अलिकति म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज सरकारले यो सबै कुरो चाल पाउँदा पाउँदै पनि त्यहाँ गएर खालि झन्डा बोक्न लायो, तपाईँको रोड सफा गर्नु लायो, हामीलाई ब्यानर मात्रै लाउन लायो, केही पनि गरिदिएन भन्ने हाम्रो सञ्जय कुमार कामीज्यूले अनि उहाँलाई प्रयोग गर्ने, मिटिङमा लगेर यस्तो त्यो बोल्ने लगाइदिएर चाहिँ प्रयोग गर्ने पार्टी सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलका मेम्बरहरूलाई पनि यहाँबाट म भन्न चाहन्छु, सरकारले, वर्तमान सरकारले सिक्किमका गुरुजीहरूलाई, तपाईँको टिकाराम गुरुङ लापदाङ वेस्ट सिक्किमको हुनुहुन्छ, उहाँ एउटा ट्रक चालक, उहाँ देहान्त हुनुभयो तपाईँको एक्सिडेन्टमा परेर, तर उहाँलाई 5 ल्याक्स रुपिस घरैमा तपाईँको यो चालक बोर्डको तत्त्वावधानमा उहाँलाई घरैमा यो चेक 5 लाख रुपियाँ पुर्याइदिएको छ। त्यति मात्रै नभएर उहाँको श्रीमती चाहिँ ग्रेजुएसन गरेर घरमै बसिराख्नु भएको थिएछ। अनि सीएम साहबले उहाँलाई चाहिँ काम दिनुपर्छ, इन्सपेक्टरमा काम लगाइदिन्छ भनेर चाहिँ आज सीएम साहबकोमा सबै डकुमेन्ट्सहरू सबमिट भइसकेको छ सीएम अफिसमा। भनेदेखिलाई पहिलाको सरकारमा हाम्रो ड्राइभर्सहरूलाई के गरिन्थ्यो, अहिलेको सरकारमा हाम्रो ड्राइभर्सहरूलाई कति मान सम्मान इज्जत छ, यो कुरो जान्दा जान्दा बुझ्दै बुझ्दै पनि सम्पूर्ण ड्राइभर्सहरूलाई पछौटे बनाउनु खोज्ने सबै हामीपट्टि छ, ड्राइभरहरू त अब हाम्रो पार्टीमा आउन थाल्यो भन्न खोज्ने सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलका मेम्बरहरूलाई अझै अर्को कुरो म भन्न चाहन्छु। लाक्पा छिरिङ शेर्पा, उहाँ सिङताम निवासी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अनि उहाँलाई पनि यसरी नै तपाईँको 5 ल्याक्स रुपिस सरकारले प्रदान गरेको छ। चन्द्र रसैली नान्डोकको हुनुहुन्छ, उहाँलाई पनि 5 ल्याक्स अनि उहाँको परिवारमा एउटा नोकरी पनि। आज नाम्चीमा तपाईँको नाम्चीमा पनि यो भएको छ, नाम्चीमा पनि एकजना, मलाई नाम मैले बिर्सेँ, नाम्चीमा पनि हाम्रो ट्रक ड्राइभर्स एकजना गुरुजी हुनुहुन्थ्यो, उहाँ देहान्त हुँदाखेरि तपाईँको उहाँको पनि घरमा 5 ल्याक्स रुपिस गभर्मेन्टबाट दिएको छ। अनि उहाँलाई दिनुपर्ने सम्पूर्ण त्यो परिवारमा नोकरीहरू पनि उहाँले आश्वासन गरिसक्नु भएको छ। अनि हामी आशा राख्छौँ सरकारले यो चाँडै दिनुहुन्छ। अनि 20 पातिङ, पहिला 20 पातिङ भन्थ्यो, अहिले 21 नाथाङ माछाङ भन्छ। त्यो जग्गामा एउटा गुरुङ भाइले, हाम्रो ट्रक ड्राइभर्स गुरुङ भाइले ट्रक पाएको छ। अब सरकारकोबाट लु गरी खाऊ भनेर हाम्रो ट्रक युनियनको साथीहरूलाई, ट्रक ड्राइभर एसोसिएसनहरूलाई गरिदिएको। आज सञ्जय कुमार कामी उहाँले हामीलाई केही पनि गरिँदैन, हामीलाई झन्डै मात्रै लाउनु लायो भन्नेलाई म भन्न चाहँदैछु यहाँबाट विशेष गरी। अनि उहाँलाई युज गर्ने सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलका मेम्बर साथीहरूलाई म यहाँबाट भन्न चाहन्छु। अनि अर्को बिमारी हुँदाखेरि त हाम्रो चेयरम्यान साहब, हाम्रो चालकहरू बिमारी जब जब हुन्छ त्यति बेला हाम्रो चेयरम्यान साहब चाहिँ यसरी गएर तपाईँको चेकहरू वितरण गरेको छ। यो होइन, आज कुन सरकारमा थियो आज हाम्रो ड्राइभर्सहरूलाई यति साह्रो माया गर्ने सरकार, माया गर्ने सीएम साहब कुन पालोमा थियो? आज ड्राइभर्सको छोराछोरीहरू 8 जना एमबिबिएस पढाइदिनु हुँदैछ सीएम साहबले, एउटा गभर्मेन्ट कोटाबाट उहाँले फ्री अफ कस्टमा पढ्नु पाइराखेको छ। के आज हामी ट्रक ड्राइभर्स सिक्किमको चालकहरूलाई यो गभर्मेन्टले झन्डा मात्रै लाउन लगाएको हो त भन्ने यहाँबाट प्रश्न म तेर्साउन चाहन्छु। तपाईँको 72 जना तपाईँको ड्राइभर्स दाजुभाइहरूको छोराछोरीलाई चाहिँ नोकरीमा लगाइदिएको छ। अनि तपाईँको 375वटा त होइन ड्राइभर्स हाम्रो गुरुजी साथीहरूको त घर बनिसकेको छ, अब यो लटमा अझै बनिँदैछ। तपाईँको इन्भर्टरहरू भयो, पर हाम्रो ड्राइभर्स साथीहरूले इन्भर्टर 300वटा इन्भर्टर पाएको छ, एलपिजी ग्यास 500वटा पाएको छ, आमा योजना पाएको छ। अनि यसरी हामीलाई नदिएको हो त? अनि यस्तो तपाईँको यति साह्रो राम्रो गर्ने सरकारलाई आफू विपक्षी पार्टीमा गयो भनेर आज एउटा मान्छे मैले बोल्नु मौका पायो भनेर म अब हिरो बनिने रहेछु भनेर चाहिँ आज प्रत्येक एसकेएम पार्टीसँग खुसी भएर निर्धक्क बसेको हाम्रो गुरुजी साथीहरूलाई लन्छना लाउने, दाग लगाउने प्रयास अबदेखि उपरान्त कसैले गर्छ भनेदेखिलाई चाहिँ हामी कदापि छोड्नेवाला छैनौँ। अनि अहिले हामी जति पनि यहाँ भेला भएको छौँ, हामी प्रत्येक एसोसिएसनको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, ट्रेजरसम्म हामी आएको छौँ। तर भोलिको दिनमा पनि यस्तै आफूलाई चित्त बुझ्दैन, राजनीतिक अधिकार उहाँहरूको हो, उहाँ अर्को पार्टीमा जानु पाउँछ, त्यहाँ मन परेन भने यहाँ आउनु पनि पाउँछ। तर गएर चाहिँ सरकारलाई त्यहाँ गएर त असल असल कुरा गर्नुपर्ने हो नि त। त्यहाँ सिटिजन एक्सन पार्टीमा दामी रहेछ, लु यस्तो पो रहेछ त, उस्तो पो रहेछ त, हामीलाई त यो पो रहेछ त भन्नुपर्ने। आज त्यो केही नहुँदाखेरि चाहिँ आज फर्केर हाम्रै एसकेएम पार्टीको नेतालाई, हाम्रै एसकेएम पार्टीको सरकारलाई गाली गर्नु। अनि आज यो एसोसिएसनको अफिसबाट बोल्दैछौँ, तर आज हामी जति पनि यहाँ भेला भएको छौँ, हामी सरकार बनाउने ट्रक चालकहरू हो। त्यसले गर्दा हामीले बनाएको सरकारलाई हामी एसोसिएसनको अफिसभित्रबाट भए तापनि कसैले यो खालको लन्छना लगाउने, हामी सिधा सादा ट्रक चालक वर्गलाई दाग लगाउने, लन्छना लगाउने अनि दागी बनाउन खोज्ने कोहीले पनि यस्तो खालको प्रयास गर्यो, यो खालको घटना अब फेरि पनि गएर विपक्षी पार्टीमा प्लेटफर्ममा गएर यो खालको कुराहरू गरेको खण्डमा चाहिँ विथ प्रुफसँग उसले गर्नुपर्छ। यदि होइन भनेदेखिलाई चाहिँ यस्तो खालको बगमफुसे कुरा चाहिँ नगर्ने भनेर हामी सञ्जय कुमार कामी अनि उहाँलाई युज गराउने जुन चाहिँ सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलका मेम्बरहरू हुनुहुन्छ, तपाईँहरूले पनि यस्ता व्यक्तिहरूलाई लगेर युज नगरिदिने यहाँबाट विनम्र बिन्ती गर्दै मेरो आफ्नो छोटो कुरालाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
हजुर नमस्कार। विशेष म तपाईँहरूले अघि हाम्रो मेरो छेउमा बस्नुहुने हाम्रो जेनरल सेक्रेटरीले मेरो परिचय दिइसक्नु भएको छ कि म सिक्किम ट्रक अनर एसोसिएसनको अध्यक्ष, साथै म सिक्किम ट्रक ड्राइभर एसोसिएसन ब्रान्चमा मैले 6 वर्ष प्रेसिडेन्ट गरेको हो र म साथै सिक्किम सारथी वेलफेयर बोर्डको एउटा साउथ डिस्ट्रिक्टको एक्जिक्युटिभ मेम्बर पनि म छु। र विशेष आज हामी यो जुन चाहिँ आज हामी किन यहाँनिर यो मिडियामा आउनु पर्यो या त यो प्रेस कन्फरेन्स गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु म कि जुन चाहिँ अस्ति सञ्जय कुमार कामी जो सिटिजन एक्सन पार्टीको जो एउटा धरना भयो माथि डिस्ट्रिक्ट कोर्टमा र त्यहाँनिर चाहिँ एउटा अलिकति हामीलाई चित्त नबुझेर जस्तो उहाँहरूले भन्नुहुँदै थियो, जो आज रोडहरूको पनि एकदमै कलेप्स भएर गइसकेको छ र सिक्किम सरकारले त्यो रोडहरूलाई ध्यान दिएको छैन र हाम्रो ड्राइभर चालक गुरुजीहरूले यति साह्रो दुःख भोगिरहेका छौँ अनि हामीलाई यति साह्रो लस छ, नोक्सान भएको छ र यो सिक्किम सरकारले चाहिँ हामीलाई हाम्रो ड्राइभरहरूलाई सारथीहरूलाई चाहिँ ध्यान दिएको छैन भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि साथै एकजना हाम्रो यहाँ मल्ली निवासी अप्पर पयुँ वार्ड नम्बर 3 को हाम्रो सञ्जय कुमार कामी जो हुनुहुन्छ उहाँले पनि भन्नुभयो कि हाम्रो ड्राइभरहरूलाई चाहिँ एसकेएम सरकार एसकेएम पार्टीले चाहिँ एउटा झाडु लाउनु मात्रै अनि ब्यानर लाउनु मात्रै अनि झन्डा बोकेर हिँड्नु मात्रै लाउँछ भन्ने एउटा उहाँले एउटा बकम फुसे हामीलाई लाग्छ, त्यो चाहिँ एउटा बकम फुसे एउटा उहाँले एउटा बयान दिनुभयो। त्यसमा चाहिँ हाम्रो सङ्गठनहरू आज हामी साउथ वेस्टको जति पनि छ, साथै हामी all Sikkim truck owner association हामी यसको लागि खण्डन गर्नको लागि, यसको चाहिँ एकदमै यो चाहिँ एकदमै हामी खण्डन गर्नको लागि, विरोध गर्नको लागि चाहिँ हामी यहाँनिर सबैजना हामी भेला भएका हौँ। र साथै उहाँले जुन कुराहरू भन्नुहुँदै थियो, जो चाहिँ आज सारथीहरूलाई चाहिँ जस्तो यो बाटो अस्ति बन्द भयो अनि बाटो बन्द भयो, त्यसमा चाहिँ उहाँहरूले चाहिँ भन्नुहुँदै थियो हामी चाहिँ यहाँ धरना बसेर अब यो बाटो चाहिँ झट्टैभन्दा झट्टै योनिर खोलिदियोस्, राम्रो गरिदियोस्, राम्रो प्रकारले बनाइदियोस् भन्ने चाहिँ उहाँहरूको त्यो दिनको धरनाले त्यो कुराहरू गर्नुहुँदै थियो। तर हामी यहाँबाट उहाँहरूलाई भन्न चाहन्छौँ, उहाँहरूलाई सायद थाहा छैन होला, उहाँ हाम्रो सञ्जय कुमार दाजुलाई पनि थाहा छैन होला, सङ्गठनले चाहिँ 10 तारिकको दिन चाहिँ यहाँबाट जति पनि नाम्ची डिस्ट्रिक्टको सङ्गठन जोरथाङबाट अनि हामी साथै all Sikkim truck owner association, साथै हाम्रो चालक बोर्डको हाम्रो नरेश गुरुङ, हामी कालिम्पोङ एसोसिएसन जति पनि एसोसिएसनहरू अनि सिलिगुडीको NS10 को एसोसिएसनहरू हामी सबैजना चाहिँ रोडमा आएर हामीले चाहिँ निरीक्षण गर्दै यहाँबाट हामी किर्ने 7 माइलदेखिको लिएर लाबर बोटे त्यहाँबाट हामी गएर 29 माइलमा हामी गएर त्यहाँनिर हामीले चाहिँ एनएचडिसिएलको इन्जिनियरलाई हामीले भेटेर त्यतिखेर अरू त्यो अफसर इडी आउँछु भनेर त्यहाँनिर थियो। हामी बेलुका 3 बजीसम्म हामी बसेर चाहिँ उहाँहरूलाई हामीले प्रेसराइज गर्दाखेरि चाहिँ उहाँहरूले 3 दिनभित्रमा चाहिँ हामी बाटो खोलिदिन्छौँ, हामी क्लियर गर्छौँ भनेर उहाँहरूले वचन दिएको हो हामीलाई। अनि जब यो वचन दियो, जब नोटिफिकेसन निस्क्यो र सिटिजन एक्सन पार्टीले चाहिँ के गर्यो भने क्रेडिट लिने काम गर्दैछ। तपाईँहरूले बुझ्नुहोस्, किनभने 16 तारिकको दिन चाहिँ बाटो खोलिन्छ, बेलुका नोटिफिकेसन त्यस्तै प्रकारले निस्केको थियो र उहाँहरू चाहिँ बिहान गएर डिस्ट्रिक्ट कोर्टमा धरना बसेर चाहिँ उहाँहरूले धरना गरेर चाहिँ बेलुका बाटो खोल्यो भन्ने चाहिँ बनाएको छ। तर त्योभन्दा अगाडि हामी 10 तारिक नै हामी सबै हाम्रो सङ्गठन मिलेर हामी रोडमा निरीक्षण गरेर चाहिँ हामीले यो कुरा गर्छ। यदि उहाँहरूले त्यो डिस्ट्रिक्ट कोर्टमा धरना गर्नुभन्दा अगाडि चाहिँ त्यो 10 तारिक जब बाटो बन्द भयो त्यसको भोलिपल्ट गएर उहाँहरूले ममता ब्यानर्जी जो बङ्गाल सरकारसँग उहाँहरूले कुरा गर्नु सक्नुपर्ने थियो र एनएचडिसिएलको इडीहरूलाई भेटेर त्यहाँनिर उहाँहरूले कुरा गरेको भए चाहिँ हो सिक्किमको चालक गुरुजीहरूले चालक गुरुजीहरूको हितमा काम गर्दै रहेछ भनेर हामीले बुझ्न सक्थ्यौँ। तर हामीले काम गरेर चाहिँ जब श्रेय चाहिँ उहाँहरूले लिनुको लागि उहाँहरू डिस्ट्रिक्ट कोर्टमा धरना बसेर, तर त्योभन्दा अगाडि नै नोटिफिकेसन, तपाईँहरू चालक गुरुजीहरूले पनि भ्रममा नपर्नुहोस्। सिटिजन एक्सन पार्टीको यो बकम फुसे यिनीहरूले चाहिँ एउटाले काम गर्छ, श्रेय लिने काम गर्दैछ, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र अर्को कुरा छ, हाम्रो सञ्जय कुमार दाजुले भन्नुभयो, उहाँले भन्नुभयो सरकारले चाहिँ आज ट्रक ड्राइभर एसोसिएसनहरूले चाहिँ ड्राइभर एसोसिएसनहरूले केही पनि हामीलाई गरिदिएको छैन भनेर उहाँहरूले भन्नुहुँदैछ। तर आज सिक्किम ट्रक ड्राइभर एसोसिएसन भयो, साथै हामी अनर एसोसिएसन, हामी सबै मिलेर हामीले ड्राइभरको हितमा दिन प्रतिदिन जहिले पनि जब जब ड्राइभरहरूलाई समस्या हुन्छ, जस्तो अस्ति सिलगढीमा एउटा मालिकले हाम्रो ड्राइभरलाई कुट्यो, कुटपिट गर्यो, त्यो एकदमै भिडियो भाइरल भयो। त्यो ड्राइभरलाई, त्यो मालिकलाई हामीले रानीपुलमा ल्याएर त्यो ड्राइभरलाई उसले के अरे नेपाली ढाका टोपी लगाएर उसले शिर उठायो, माफ माग्यो। हामीले सङ्गठनले त्यो कामहरू गरेको छौँ। जहाँ जहाँ हाम्रो ड्राइभरहरूलाई साह्रो गर्दा पर्दाखेरि, अप्ठ्यारो पर्दा, जसले हेप्दाखेरि आज सङ्गठन हामी दिन प्रतिदिन उनीहरूको निम्ति हामीले काम गरिरहेका छौँ। एउटा भयो। अनि अर्को कुरा भयो, उहाँले भन्नुभयो हामीलाई झन्डा लगाएर काम गर्नु मात्रै लाउँछ भनेर भन्नुभयो। जसले उहाँले त्यो भन्नुभयो, उहाँले नै 2019मा फर्स्ट प्रायोरिटीमा चाहिँ उहाँले घर पाउनु भएको सेमसापकोबाट, एसकेएम सरकारबाट 17,52,000को घरमा आज उहाँ बसेर उहाँले सिटिजन एक्सन पार्टीको राजनीति गर्नु हुँदैछ। सबभन्दा पहिला सरकार जब 2019मा आज एसकेएम सरकार सत्तामा आएपछि चाहिँ सबभन्दा पहिला उहाँलाई नै घर दिएको हो र त्यो चाहिँ तपाईँहरूले उहाँलाई पनि सोध्नुहुन्छ, उहाँको घरमा गएर निरीक्षण गर्न पनि सक्नुहुन्छ। दोस्रो कुरा है, तपाईँहरूलाई म भन्छु कि हामीले ड्राइभरहरूलाई कहिले पनि करमा पारेर झन्डा लाउनु, झाडु लाउनु अनि यो ब्यानर लाउनु हामीले गरेको छैन। हाम्रो चालक गुरुजीहरू उहाँले एउटा सङ्गठनलाई एउटा दिएको जिम्मालाई, एउटा जिम्मेवारीलाई उहाँहरू सबैजना इच्छुक आज भएर, उहाँहरू खुसी भएर उहाँहरू के अरे आएर चाहिँ उहाँहरूले सङ्गठनमा भएर कन्ट्रिब्युट एउटा पार्टीलाई एउटा उहाँहरूले एउटा इच्छा शक्तिमा गरेको हो। नभए पार्टीले या त हामी सङ्गठनले कहिले पनि कुनै ड्राइभरहरूलाई हामीले जबरजस्ती या मालिकलाई होस् हामीले जबरजस्ती हामीले यस्तो काम हामी गराउँदैनौँ पनि र गरेको पनि छैनौँ। अर्को दोस्रो कुरा तपाईँलाई म भन्न चाहन्छु, जस्तो अब ड्राइभरहरूले केही पनि पाएको छैन भन्छ, यो मल्ली क्षेत्रमा म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला त मल्ली क्षेत्रमा गाडी पाउने हाम्रो पयुमै एउटा गुरुजी हुनुहुन्छ, उसको नाम हो डेकमान विश्वकर्मा हुनुहुन्छ। उहाँलाई सेमसापले एउटा वाइगनर गाडी दिनुभएको, उहाँलाई गरी खानुको लागि एउटा उहाँले गाडी पाउनुभयो। अनि आज यसरी धेरैजना छ यहाँनिर चालक गुरुजीहरूले गाडी पाएको, हामी नामानाम तपाईँहरूलाई भन्यो भने धेरैजना छ। अब तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, आज चालक गुरुजीहरूले आज यहाँनिर मल्ली क्षेत्रमा मात्रै कतिवटा आज सहुलियतहरू पाएको छ भनी म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। हेर्नुहोस्, यहाँनिर यहाँ हाउस अपग्रेडेसन यति 10 जनाले 10 घरले पाएको छ। हेर्नुहोस्, यहाँनिर 50-50 हजारको यो हाउस अपग्रेडेसनको यो भयो। अनि तपाईँको इन्भर्टर पाएको छ 10 जनाले, 10 घरले, हेर्नुहोस् यहाँनिर छ यो भयो। अनि 17,52,000को घर छ SGAY को 10 जनाले। यसमा तपाईँको यहाँनिर मल्ली कन्सिन्सीभरिको। अब यहाँनिर ट्रक ड्राइभरहरूले चाहिँ को कोले पायो भन्यो भने चाहिँ 17,52,000को जितेन प्रधान सुन्तले निवासी, उहाँ ट्रक ड्राइभर हुनुहुन्छ। सन्तवीर तामाङ, उहाँ ट्रक ड्राइभर हुनुहुन्छ। उहाँले विकास छेत्री, उहाँ ट्रक ड्राइभर हुनुहुन्छ मल्ली डाँडाको, उहाँहरूले आज यसरी घरहरू पाएको छ। अरू चाहिँ यहाँनिर ट्याक्सी ड्राइभरहरू पनि छ, जे सिरिजको जेड सिरिजको पनि छ। तर हाम्रो ट्रक ड्राइभरले मात्रै तपाईँको यहाँनिर 4 जनाले है, 4-5 जनाले घर पाएको छ। अब पञ्चायत सेलबाट झन् अरू अरू हाम्रो ट्रक ड्राइभरहरूले पनि पाएको छ। अब यहाँनिर तपाईँलाई म भन्न चाहन्छु, अब इन्भर्टर भयो है। अनि यहाँनिर यो आमा सहयोग योजना अस्ति हिजो अस्ति भएको यो रिफिल गर्ने चेक उहाँहरूले अस्ति 17 तारिक विश्वकर्मा पूजाको दिन उहाँहरूले पाउनु भएको छ। यहाँनिर सबैजना यहाँनिर ट्रक ड्राइभरको यहाँ परिवारहरूले पनि यो उहाँहरूले पाउनु भएको छ। अनि तपाईँलाई म यहाँनिर GCI set पनि यहाँ हेर्नुहोस्, यहाँनिर यो पनि उहाँहरूले आज 10 जनाले पाएको छ। के आज सरकारले न्याय नदिएको हो र? ड्राइभरले सहुलियत नपाएको हो र? आज हेर्नुहोस्, आज 101 यहाँनिर छ। अस्ति तपाईँलाई एउटा म भन्न चाहन्छु, तपाईँहरूलाई जानकारी दिन चाहन्छु, एउटा हाम्रो चालक गुरुजी हुनुहुन्थ्यो है, मदन विश्वकर्मा, यहाँ पयुको हुनुहुन्छ उहाँ। उहाँको हार्ट 90% ब्लक भएको थियो, एउटा चाहिँ 100% उहाँ हार्ट एट्याक भएर उहाँलाई then and there आज गान्तोक STNM मा पुर्याइयो। अनि उहाँको फ्री अफ कोस्टमा उहाँको अपरेसन भयो, सरकारले गरिदियो। आज यो हाम्रो चालक ट्रक ड्राइभर हुनुहुन्थ्यो उहाँ।
आज विजय कामी उहाँ जोरथाङ निवासी हुनुहुन्थ्यो। उहाँलाई हाम्रो एडभाइजर सरलाई हामीले गएर त्यो कुरालाई राख्यौँ। हाम्रो मदन सरलाई हामीले कुरा राख्दाखेरि उहाँले झट्टैभन्दा झट्टै उहाँलाई हस्पिटल एडमिट गराइहाल्नु भनेर उहाँ आफै गएर उहाँलाई पनि गरेको छ। आज यस्तो त सिक्किममा सारा सिक्किमभरि आज यस्तो कामहरू आज सरकारले गर्नुहुँदैछ। आज तपाईँको सरकारले आज हाम्रो चालक गुरुजीहरू आज भ्याउँदैन, चालक गुरुजीहरू आज उनीहरूले त्यो सहुलियतहरू कहाँ के आयो के भयो उहाँहरूलाई थाहा हुँदैन भनेर आज हामीलाई एउटा बोर्ड उहाँले आज बनाएर हामीलाई राख्नु भएको छ। हामीलाई प्रतिनिधि बनाएर हामीले जहाँ जहाँ जो जसको घर घरमा जो समस्या हुँदैछ, हाम्रो एकजना यहाँ दाजु हुनुहुन्छ, नाम्ची सर्भिस चलाउनुहुन्छ, उहाँलाई डायलिसिस नाम्चीमा आज मिलाइदिनु भएको छ, उहाँले सिलिगुडीमा गर्नुहुन्थ्यो। आज त्यो पनि सरकारले नै त गरेको हो। आज यस्तो सबै कुराहरू पाउँदा पाउँदा पनि एउटा सिटिजन एक्सन पार्टीले आज उहाँहरू असन्तुष्टि छ। उहाँले आफ्नो पार्टी आफ्नो के अरे उहाँहरूले गर्नु पाउँछ, उहाँले राजनीति गर्नु पाउँछ, उहाँले गरे हामीलाई त्यसमा आपत्ति छैन। तर नभएको कुरालाई नभएको दोष लगाएर चाहिँ आफ्नो पार्टी अगाडि बढाउने काम चाहिँ तपाईँले नगरिदिनुहोस्। र त्यो बित्था बित्थाको मान्छेलाई अगाडि बढाएर चाहिँ आज बित्था बित्थाको नराम्रो त्यो के अरे झुटो आरोपहरू लगायो भने चाहिँ तपाईँहरूको पार्टी चाहिँ बढ्ने होइन, अब घटेर जानेवाला छ। किनभने ड्राइभरले बुझिसक्यो तपाईँहरूले चाहिँ आज सङ्गठनहरूलाई, आज सङ्गठनले केही गरेन भन्ने आज तपाईँहरूको प्लेटफर्ममा गएर चाहिँ यस्तो प्रकारको बोल्छ, सङ्गठनलाई दोस्याउने काम गर्छ भने चाहिँ आज तपाईँहरूको पार्टी बढ्ने होइन। तर अब सबै सङ्गठनलाई यस मनमा लागेको छ, दिलमा लागेको छ। हामीलाई आज तपाईँहरूले दोस्याउने काम गर्नुभयो, तपाईँहरूले उक्साएर तपाईँहरूले यस्तो काम गर्नुभयो। उहाँलाई सोध्नुहोस्, उहाँले 17,52,000को घर उहाँले पनि पाएको। अनि उहाँले भन्नुहुँदैछ रम्फू यहाँनिर मल्ली चेकपोस्टमा चाहिँ के हुन्छ भने गेजिङको लोडमा चाहिँ गेजिङको लोड जस्तो जोरथाङ लोड लिएर गएको छ, गेजिङको एसएनटी काट्छ भनेर। त्यो चाहिँ एकदमै भ्रम हो, उहाँले झुट बोल्नु हुँदैछ। किनभने त्यो ड्राइभरको म्याटर होइन। ड्राइभरलाई यहाँ सबै तपाईँले चालक गुरुजीहरूलाई तपाईँहरूले सोद्धा पनि हुन्छ। त्यो चाहिँ एउटा ट्रान्सपोर्टरलाई त्यो एसएनटी काट्ने चाहिँ ट्रान्सपोर्टरको जिम्मा हो, जसले उहाँलाई लोड त्यो गाडीमा लोड गर्छ, लोड गरेर जब पठाउँछ भने चाहिँ उहाँलाई एसएनटीको पैसा सबै दिएर, सुपरभिजनको पैसा सबै दिएर पठाएको हुन्छ। तर उहाँले आज चेकपोस्टमा पनि एसएनटी डिपार्टमेन्टलाई पनि दोष लाउने काम गर्दैछ। हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, जस्तो यहाँनिर रञ्जित, यहाँनिर यो रञ्जित प्रोजेक्टको यो जुन चाहिँ एसएनटीको छ तपाईँको, यहाँनिर यी सिस्नेको यहाँनिर हेर्नुहोस् है, यहाँनिर सिस्नेकै यहाँनिर एसएनटी काटिदिएको छ उहाँहरूले। जस्तो अब यहाँनिर छ तपाईँको, यहाँनिर ट्याक्स इन्भोइस होइन, यहाँनिर अब तपाईँको यो गजानन अग्रवाल हो, सिङताम सिक्किमको हुनुहुन्छ, तर यहाँनिर डेजिग्नेसन छ जङ्गुको। अब यो त यहाँनिर चलनले बताउँदैछ नि, ट्याक्स इन्भोइसले बताउँदैछ नि। यो जब उहाँहरूको अगाडि जब हामीले एसएनटीमा लगेर हामीले यो देखाएपछि मात्रै उहाँहरूले एसएनटी काट्ने काम गर्छ। यो त उहाँले त यो बित्थामा के अरे आज एसएनटीहरूलाई पनि उहाँले आज झुटो आरोप लाउने काम गर्दैछ। यहाँनिर मिसगाइड गर्ने काम, एउटा भड्काउ गर्ने काम यहाँनिर गर्दैछ। र पार्टी तपाईँहरूले पार्टी तपाईँको फस्टाउनुहोस्, हामीलाई भन्नु केही पनि छैन। तर आज सङ्गठनलाई दोष लाएर, आज सङ्गठनको बदनाम गरेर, हाम्रो चालक गुरुजीहरूको बदनाम गरेर, मालिकहरूको बदनाम गरेर यो तपाईँले पार्टी अगाडि लाउने काम तपाईँले नगरिदिनुहोस्। र हामीले अब यो चाहिँ हाम्रो एउटा तपाईँहरूलाई चुनौती हो। र यदि अब पनि यस्तो कुराहरू, यो भड्काउ कुराहरू तपाईँले गर्नुहुन्छ भने चाहिँ हामी अब सङ्गठनहरू, सारा सङ्गठन चाहिँ हामी रोडमा उत्रेर तपाईँहरूको विरोधमा चाहिँ हामी नाराबाजी गर्ने, अनि तपाईँहरूको लागि के गर्ने त्यतिखेर चाहिँ हामी डिसिजन लिन्छौँ भनेर म तपाईँहरूलाई यही भन्न चाहन्छु।
र नमस्ते, म नरेश गुरुङ है, सारथी वेलफेयर बोर्डको एक्जिक्युटिभ मेम्बर।
अनि म साउथ वेस्ट ट्रक चालक सङ्गठनको पूर्व प्रेसिडेन्ट पनि है। र विशेष कुरा चाहिँ यही आरोप प्रत्यारोपको विषय लिएर छ। अनि र जुन केही दिन अगाडि यो जुन यहाँ मल्ली निवासी सन्तोष भाइ, म सन्तोष साथी, सन्तोष साथी भन्थेँ, तर एक्चुली चाहिँ उहाँको नाम अब सञ्जय विश्वकर्मा है रहेछ, तर म चाहिँ सन्तोष भाइ भनेर, सन्तोष साथी भनेर बोल्थेँ, पहिलादेखि नै चिन्छु है। उहाँ अब एउटा डेमोक्रेसी देशमा है, अब यो पार्टीमा बस्नु, त्यो पार्टीमा जानु, त्यो पार्टीमा बस्नु, यो पार्टीमा आउनु स्वाभाविक हो है। तर यहाँनिर चाहिँ के कुरा आयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो खालको लान्छना लगाइएको छ है, यहाँ चेकपोस्टको कर्मचारीहरूलाई पनि छोडिएको छैन है, र यता हाम्रो सम्पूर्ण चालक दाजुभाइहरूलाई पनि छोडेको छैन है। र उहाँले चाहिँ अब यता सरकारलाई पनि छोडेको छैन, सबै कुराहरू भनिसकेको छ उहाँले, भनेको रहेछ। मैले पनि यादै गरेको थिइनँ, हिजो बेलुका पो मैले पनि यसो हेर्दाखेरि भेटेँ। र त्यसरी र अलिकति उहाँले चाहिँ म उहाँलाई के भन्नु, सन्तोष साथीलाई चाहिँ के भन्नु चाहन्छु भने उहाँ सिटिजन एक्सन पार्टीमा आबद्ध भनौँ, अब उहाँ हुनुहुँदो रहेछ, जोइन गर्नुभएको रहेछ हो। मलाई त्यो कुराहरू याद पनि थिएन त्यति है। र उहाँले चाहिँ हिजो अस्तिको दिनको कुन दिन यो कुराहरू यहाँनिर चेकपोस्टमा यस्तो गर्छ त्यस्तो गर्छ, चेकपोस्टमा या मल्ली होस् या रम्फू होस्, यहाँबाट चाहिँ मल्लीबाट गएको गाडी जोरथाङको चलन हुन्छ, गेजिङको चलन हुन्छ, जोरथाङको एसएनटी कार्ड छ कोनि के, यो त्यो सबै कुराहरू भनेको रहेछ। र सन्तोष साथी, म तपाईँलाई यहाँबाट भन्न चाहन्छु है, तपाईँले चाहिँ कुनै विदाउट एभिडेन्स तपाईँले नबोल्नुहोस् है, एभिडेन्ससँग बोल्नुहोस्। तपाईँले बोल्दाखेरि चाहिँ र चेकपोस्टको मान्छेलाई, चेकपोस्टको जति पनि कर्मचारी दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूलाई बदनाम गर्ने काम नगर्नुहोस् है। प्लस यता सरकारले ट्रक चालकहरूलाई झाडु लाउने, झन्डा बोक्ने है, यो खालको कुराहरू गर्नुभएको रहेछ है। र त्यो खालको कुराहरू हाम्रो जति पनि ट्रक दाजुभाइहरूलाई, चालक दाजुभाइहरूलाई चाहिँ मिसगाइड गर्ने काम चाहिँ तपाईँले कदापि नगर्नुहोस् है। यो चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ हामी चाहिँ तपाईँहरूलाई हामी चाहिँ मान्नेवाला छैन। र कसको भनाइमा लागेर हो, के सम्झेर यो कुराहरू तपाईँले यो एउटा भिडियो कन्फरेन्स गर्नुभएको थियो है। तपाईँहरूले बाटोको यो बाटोको प्रब्लम भयो, हामी गएर यस्तो त्यस्तो खोल्यो बाटो, हामीले कुरा गऱ्यौँ भन्ने त्यो खालको कुराहरू भएको रहेछ। तपाईँहरू जानुभन्दा अगाडि नै हामी गइसकेको थियौँ, हामीले कुराहरू जति पनि कुराहरू हामीले राखिसकेको थियौँ है, जति पनि कुराहरू हामीले राखिसकेको थियौँ। त्यहाँको कन्सर्न त्यहाँको एसोसिएसनहरूलाई हामीले बोलाएर उहाँहरूसँग हामीले जोइन्टली गएर हामीले प्रेस मिट गरिसकेको थियो, हामीले अगाडि नै गएर। र तपाईँहरू के भन्नुहुन्छ कि हामी यहाँनिर यस्तो भयो उस्तो भयो भनेर तपाईँहरू किन चाहिँ त्यो बित्था बित्थाको हाम्रो ट्रक चालक दाजुभाइहरूलाई चाहिँ किन मिसगाइड गर्ने कुराहरू गर्नुहुन्छ होइन? त्यो चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। अगर त्यो बन्द गरेन भने भोलिको दिनमा त्यो के हुन्छ त्यो समयले बताउनेछ। रह्यो अर्को कुरा है, सरकारले हामी ट्रक चालकहरूलाई हेरेन भन्ने कुराहरू छ है, कहाँ चाहिँ हेरेन लु भन्नुहोस्। अहिले यहाँनिर हाम्रो अल सिक्किम ट्रक अनर्स एसोसिएसनको प्रेसिडेन्ट साहबले देखाइराख्नु भएको छ, प्रुफसँग देखाउनु भएको छ। हाम्रो सोरेङ डिस्ट्रिक्टको हाम्रो प्रेसिडेन्ट साहबले क्लियरली रूपमा उहाँले पनि बताउनु भएको छ है। अनि त्यस्तै प्रकारले म जोरथाङबाट म बिलङ गर्छु है। जोरथाङमा पनि हिजअस्ति हालैमा यो ग्यास सिलिन्डर है, अब आमा सशक्तिकरण योजना हिजअस्ति पनि बाँडेको। अनि हर कुरा हेल्थ सेक्टरमा हेऱ्यो भने है, हाम्रो चालकहरूले यति साह्रो फाइदा पाइराखेको छ है। शिक्षा क्षेत्रमा हेऱ्यो भने यति साह्रो फाइदा पाइराखेको छ। कुनै पनि क्षेत्रमा हेर्नुहोस्, अलिकति तपाईँहरूले अलिकति म विशेष गरेर के भन्न चाहन्छु भने हाम्रो सिटिजन एक्सन पार्टी है, तपाईँहरूको जति पनि मेम्बर्सहरू हुनुहुन्छ है, म यो भन्न चाहन्छु है, अलिकति गरेको कामलाई अलिकति मूल्याङ्कन पनि गर्नुहोस् है। अनि त्यसरी मूल्याङ्कन गर्ने गर्नुहोस् र कसैलाई आरोप नलगाइदिनुहोस्। र यो चाहिँ आरोप लगाउनु यो चाहिँ मलाई ठिक लागेन है। त्यसले गर्दाखेरि आजको प्रेस मिट गर्नु हामीलाई बाध्य परेको छ। र यही प्रकारले गर्दाखेरि चाहिँ आज हेर्नुहोस्, सम्माननीय मुख्यमन्त्री सरले है चालकको हितको लागि यति बेसी काम गरेको छ, यति बेसी काम गरेको छ। तपाईँ अलिकति गहिराइमा गएर सोच्नुहोस् हो, गहिराइमा गएर नसोचे पनि तपाईँले खुल्ला आकाश जस्तो फिल्डमा गएर हेर्नुहोस्, तपाईँले प्रत्येक हाम्रो ट्रक चालक सङ्गठनको सदस्यहरूलाई सोध्नुहोस् है, तपाईँको पूर्वको सरकारमा कस्तो थियो र अहिलेको सरकारमा कस्तो छ भनेर सोध्नुहोस् है। र एक एक हाम्रो ट्रक चालक सङ्गठनको सदस्य दाजुभाइहरूले बताउँछ पूर्व सरकारमा यस्तो थियो र अहिलेको सरकारमा यस्तो छ भनेर चाहिँ उहाँहरूले बताउँछ। खुदै मैले 93 देखि मेरो म आफै खुद एउटा ट्रक चालक हो है। त्यहाँदेखि यता मैले अनुभव गर्दाखेरि चाहिँ त्यहाँदेखि यता मैले पनि निकै अब 93 भण्डारी सरको त्यतिखेर सरकार थियो, त्यहाँदेखि यता एसडिएफ सरकार भयो र यता अब हाम्रो एसकेएम गभर्मेन्ट छ अहिले है। र मलाई पनि याद छ है। र त्यसले गर्दाखेरि चाहिँ प्रत्येक चालक दाजुभाइहरू आज यो कुराको पछाडि कहिले पनि छैन है। र हाम्रो जहिले पनि सरकारलाई सपोर्ट र साथ दिने हाम्रो जति पनि ट्रक चालक सङ्गठनको साथीभाइहरूले चाहिँ यो छ। तर त्यो एक दुईजनाले बोलेर केही हुनेवाला छैन। तपाईँहरूले त्यो कुराहरू चाहिँ हामी वास्ता पनि गर्दैन भन्दै है यो म यो कुरालाई यहीँ राख्न चाहन्छु। र अन्तिममा सानो एउटा कुरा मैले अघि पनि भनेको थिएँ, तर यो जति पनि यो चेकपोस्टमा जति पनि हाम्रो कर्मचारी दाजुभाइहरू छ, या मोटर भेहिकल होस् या पुलिस होस् या त्यहाँ सेल ट्याक्स होस् या त त्यहाँ एसएनटी होस् या कुनै पनि एनिमल्सहरूको त्यो के के डिपार्टमेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कहिले पनि त्यसरी आरोपहरू चाहिँ नलगाइदिनुहोस्, कुनै एभिडेन्स बिना चाहिँ भन्न चाहन्छु म भन्दै मेरो सानो सन्देशलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
आज यो हाम्रो जति पनि अब लालचनाहरू लगाएकोमा है सबै सङ्गठन आफ्नो आफ्नो सङ्गठनले एउटा स्पष्टीकरण दिनुभयो है। र जति पनि अब जुन प्रकारले हुन्छ सरकारले राम्रै काम गर्नुभएको सबैबाट अब यो एउटा एभिडेन्ससँगै आज हाम्रो प्रेसिडेन्ट साहबले पनि भनिदिनु भयो। र जति पनि हाम्रो ट्रक ड्राइभर एसोसिएसन साउथ वेस्टको प्रेसिडेन्ट साहबले पनि एकदमै अब ड्राइभरहरूलाई एउटा व्यक्तिले गर्दा अरू कसैले पनि दुःख नपाओस्, हाम्रो सरकारले हेला होचो नभइदियोस्, एउटा आलु अब आलुको बोरामा एउटा आलु कुह्यो भने सबै कुन्छ भन्ने एउटा उखान छ होइन, त्यस्तो नहोस् भनेर उहाँले पनि एकदम आफ्नो प्रकारले भनिदिनु भयो। र अब हाम्रो सोरेङ डिस्ट्रिक्टको प्रेसिडेन्ट साहबले पनि भन्नुभयो है, कतिवटा कुरा उहाँले पनि एकदमै सरकारप्रतिको अब गुण, अब हामीलाई चालकहरूलाई लगाएको गुणहरू उहाँले पनि एकदमैसँगले स्पष्टीकरण दिनुभएको छ। अब यही प्रकारले चाहिँ हामीले पनि सबै सङ्गठन संस्थाले कसरी सरकारलाई पनि हाम्रो योगदान गर्नुपर्ने, हाम्रो चालक गुरुजीहरूले होइन र अब पाएर पनि अब ठिकै हो, अब किनभने प्रजातन्त्र प्रणालीमा पार्टी आफ्नो भोट अधिकार आफ्नो राइट हो होइन, तर पाएर पनि सरकारलाई लालचना लाउनु चाहिँ उहाँको भयङ्कर ठुलो एउटा उहाँको सोच्यो भने चाहिँ उहाँले अब त्यस्तो अब सरकारलाई बढी बढाइ गर्ने टाइममा है उहाँ एउटा अर्को पार्टीमा गएर त्यसरी बोल्दाखेरि चाहिँ खासमा चाहिँ उहाँलाई त अब एउटा भनौँ भने पाप पनि लाग्नुपर्ने हो है। यही प्रकारले हाम्रो प्रेसिडेन्ट साहबले उहाँले अब राम्रो उहाँसँग चिनाजाना हुनुहुँदो रहेछ, एउटै गाउँको हुनुहुँदो रहेछ होइन, उहाँले सबै कुरा थाहा रहेछ। हाम्रो अध्यक्ष महोदय, हाम्रो सिक्किम ट्रक ओनर एसोसिएसनको अध्यक्ष महोदयले सबै भनिदिनु भयो होइन। सम्पूर्ण हाम्रो टिमबाट मिडियाकर्मीलाई एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको टिमलाई नै। हजुर।